आदरणीय दर्शकवृन्द नमस्कार, फेरि पनि हजुर सामु चाहिँ म उपस्थित भइसकेको छु। आज चाहिँ म सबैभन्दा फरक किसिमको भिडियो जस राई जातिको महान चाड साकेला नाच चाहिँ बोखिममा हुन गइरहेको छ। म चाहिँ बोखिमतर्फ गइरहेको छु भने अहिले चाहिँ म बोखिमको तल्लो बोखिमको थर्पु चोकनेरी छु भने अब चाहिँ म माथिल्लो बोखिमतर्फ गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ थर्पु चोक रहेको छ भने यहाँ चाहिँ हामीले यस्तो बाँसको डिजाइनको यस्तो घरहरू पनि निर्माण गरेको चाहिँ हामीले यसरी देख्न सकिन्छ। यहाँ आएर चाहिँ अति राम्रो र अति सुन्दर रहेको छ। यो चाहिँ बाँसको भाटाबाट बाँसबाट चाहिँ बनाइएको घर रहेको छ, अति राम्रो रहेको छ। यो चाहिँ अब होचेपट्टिबाट आएर चाहिँ हामी यो बाटो चाहिँ खोटाङतर्फ जाने बाटो रहेको छ। यो चाहिँ भने हाइवे रहेको छ। अब यो हाइवेलाई छोडेर यहाँबाट चाहिँ हामी यो शाखा बाटो हुँदै गरेरबाट यहाँ माथि भाइ बसिरहेको पनि देख्न सकिन्छ। यो माथि भने यहाँनिर बसिरहेको छ। म र भाइ चाहिँ अब माथिल्लो बोखिमतर्फ साकेला नाच हुने ठाउँतर्फ चाहिँ गइरहेका छौँ। भाइ चाहिँ केही माथि पुगेर बसिरहेको छ भने अब यो चाहिँ अहिले रोड सानो शाखा रोड रहेको छ। यो रोडको बाटो हुँदै चाहिँ अब सर्टकट बाटो हुँदै हुँदै चाहिँ हामी माथिसम्म जाने प्रयास र गइरहेका छौँ। साथीहरू, आजको साकेला नाच के कस्तो हुने रहेछ त बोखिममा, भोजपुरको केही पश्चिमतर्फ रहेको बोखिमतर्फको साकेला नाच चाहिँ आज हेरिदिउँ र हजुरहरूसम्म पनि ल्याउँ भन्ने उद्देश्यका साथ र सोच विचारका साथ चाहिँ आज म र भाइ चाहिँ लागिरहेका छौँ। भाइ चाहिँ केही अगाडि अगाडि शाखाबाट सानो गोरेटो बाटो हुँदै आफ्नो पाइलाहरूलाई अगाडि बढाइरहेको छ। सो म पनि केही पछाडि पछाडि क्यामेरामा कैद गर्दै गर्दै चाहिँ लागिरहेको छु। सो यस्तै हुँदै चाहिँ यो सानो गोरेटो बाटो हुँदै चाहिँ अब हामी निक्लिन सकिने रहेछ। हाइवेबाट केही माथि निक्ले पछाडि चाहिँ यस्तै हुँदै गइरहेका छौँ होइन। सानो गोरेटो बाटो रहेको छ भने यस्तै यस्तै हुँदै चाहिँ हामी अगाडि बढिरहेका छौँ। भाइ चाहिँ केही अघि लागिसकेको छ भने म चाहिँ पछि पछि लागिरहेको छु। यहाँबाट हामीले गाडी बाइक लिएर पनि अब माथिसम्म जानको लागि चाहिँ यो शाखा बाटो रहेको छ, सानो बाटो, यो बाटो हुँदै हामी पुग्न सकिने रहेछ। भाइ चाहिँ केही अगाडि लागिरहेको छ। यति बेलाको जस यहाँको वरिपरिको वातावरण हरियाली सुन्दरता पनि अति राम्रो नै भइरहेको छ। घाँसहरू र यहाँको बोट बिरुवाहरू पनि केही हरियो भइरहेको नै हामीले अति राम्रो देख्न सकिन्छ। यो अघि तलबाट बाँसको भाटाबाट बनाइएको घर, यता माथिल्लोपट्टिबाट चाहिँ यस्तो तरिकाको चाहिँ हामीले देख्न सकिने रहेछ, यस्तो देखिरहेको छ। सो नाइस है, हामीले बाँसबाट पनि यति राम्रो राम्रो घरहरू बनाउन सकिने रहेछ साथीहरू। हामीले म चाहिँ केही उकालो बाटो चढिरहेको छु, अलिकति अप्ठ्यारो पनि रहेको छ, ढुङ्गै ढुङ्गा रहेको छ। अब यहाँनिर अलिक होसियारपूर्वक साथै हिँड्नुपर्ने रहेछ। यहाँ चाहिँ यो घरहरू पुराना तरिकाका घरहरू रहेछ। यहाँनिर चाहिँ हामीले उकालो निक्दै देख्न सकिने र भेट्न सक्ने घर रहेछ। यो परानेरी चाहिँ टायलको छाना भएको घर हामीले मजाले अवलोकन गर्न सकिने रहेछ। यो चाहिँ अनि पाउलोनियाको बिरुवा रहेछ, टन्नै पाउलोनिया रोप्नु भएको रहेछ। पाउलोनियाको बिरुवा नै अति मजाले बढिरहेको, अति राम्रो। यहाँनिर चाहिँ पाउलोनियाको खेती लगाइएको रहेछ साथीहरू।
साथीहरू, मकै पनि अति मजाले दोहोऱ्याउने बेला भएर नि दोहोऱ्याइसक्नु भएको रहेछ यहाँ चाहिँ, यस्तो पनि देख्न सकिन्छ। सो यहाँ चाहिँ टेम्पो पनि आइरहेको छ। यो बाटो चाहिँ टेम्पोमा पनि हामी माथिसम्म पुग्न सकिने रहेछ। सानो शाखा बाटो भए तापनि यहाँ चाहिँ टेम्पोमा पनि हामी माथि साकेला नाच्ने ठाउँसम्म चाहिँ पुग्न सकिने रहेछ। थर्पुचोकबाट केही अगाडि यता दाउवापट्टि आए पछाडि चाहिँ शाखा बाटो रहेछ। यो शाखा बाटो चाहिँ हामी साकेला नाच्ने ठाउँ माल्लो बोखिमतर्फ चाहिँ आउन सकिने रहेछ। वा आल्चा है साथीहरू, यो चाहिँ बबाल फलिरहेको छ। आम्मा, यस्तो आल्चा पाउँदो रहेछ यहाँ चाहिँ। यो चाहिँ लोकल आल्चा है, विकास चाहिँ होइन, एकदम मजाले फलिरहेको छ। वाह, बबाल छ फलाइ त, आम्मा यार खतरा छ है साथीहरू। म चाहिँ केही रोडमै छु भने भाइ चाहिँ रोडको बाटो छोड्दै छोड्दै यो सर्टकट बाटो हुँदै यो बारी नै बारी हुँदै निक्लिरहेको छ। ऊ माथि पुगिसकेको छ, अहिले चाहिँ छलिरहेको छ। माथिल्लो डाँडामा हेरौँ है त, यो बाटो हुँदै चाहिँ अब निस्कनु पर्ने हुन्छ। त्यहाँबाट चाहिँ केही तेर्सो रोडबाट रोटेर जानुपर्ने जस्तो लागिरहेको छ मलाई चाहिँ। म चाहिँ आएको छैन होइन, माथि रोड देखिरहेको छ, त्यो रोटै रोड गइन्छ कि जस्तो लागिरहेको छ। भाइ चाहिँ माथि पुगिसकेको छ, हो माथि हो हिँडिरहेको छ। पुरै मक्काहरू एकदम दोहोर्ने बेला भइसकेको छ। यहाँ चाहिँ बबाल भइरहेको छ। अब चाहिँ म केही यो रोडलाई छोड्दै सर्टकटको बाटो हुँदै चाहिँ म लागिरहेको छु। भाइ गएकैपट्टि चाहिँ म गइरहेको छु। यो फुल पनि अति मजाले फुलिरहेको छ। लसुने झार भनिन्छ यसलाई चाहिँ भने। यसको फुल चाहिँ यो समयमा चाहिँ अति मजाले फुल्ने गरेको छ, देख्न सक्नुहुन्छ। एकदम मजाले बेजी कलरको फुल चाहिँ फुलिरहेको छ। टकमक्कै बारीको ढिलैभरि बारीको छेउैभरि चाहिँ हामीले यसरी फुलिरहेको पनि देख्न सकिन्छ। यो समयमा चाहिँ लसुने झार भनेर चाहिँ यसलाई, यसको नाम चाहिँ लसुने झार रहेको छ, यसलाई चाहिँ लसुने झार भनिन्छ। अति मजाले फुलिरहेको छ है, टकमक्क यार, हेर्दै हेरौँ हेरौँ लागिराख्ने बबाल छ। सो म र भाइ चाहिँ 15-20 मिनट जति हाइवे रोडबाट थर्पुचोकभन्दा केही यतापट्टिबाट चाहिँ निस्केर चाहिँ माथिल्लो बोखिमतर्फ चाहिँ हामी 15 मिनट जति माथि निक्ले पछाडि चाहिँ हामी साकेला नाच्ने ठाउँसम्म चाहिँ पुग्न लागिरहेका छौँ। अहिले चाहिँ रोटे रोड तेर्सोबाट हिँडिरहेका छौँ। उकालो निक्लिँदा चाहिँ सो अति पसिनै पसिना भएर चाहिँ अति गाह्रो तरिकाले चाहिँ हामी यहाँसम्म आउन सफल भइएका छौँ साथीहरू। टेम्पोबाट आएर पनि केही टेम्पो पनि रोकिरहेको, केही निस्किरहेको पनि हामीले देख्न सकिन्छ साथीहरू। टेम्पोबाट पनि हामी चाहिँ यहाँसम्म आउनको लागि चाहिँ यो रोटै रोड हुँदै हामी बाइक लगायत हामी टेम्पोहरूबाट पनि आउन सकिने रहेछ। यो स्थान र यो ठाउँसम्म चाहिँ यहाँनिर लगभग तल्लो चाहिँ आइपुगिसकेका छौँ। यहाँ माथि केही मान्छेहरूको भिड बसिरहेको पनि हामीले देख्न सकिन्छ। यस्तै हुँदैछ। अब केही अगाडि गएर योतर्फ चाहिँ हामी लागिरहेका छौँ। यो चाहिँ के हुन्छ भने किराँत राई जातिको संस्कार संस्कृति अनुसार चाहिँ यसरी मन्दिर चाहिँ बनाएर चाहिँ जस सम्झना र स्मृतिका लागि मरेर गए पनि यस्तो बनाएर यसरी चाहिँ राख्ने गरिएको छ। हाम्रो कल्चर र संस्कारमा चाहिँ भने यस्ता पनि हामीले देख्न सकिने रहेछ। यहाँनिर आएर चाहिँ साकेला नाच हुने भन्दा केही तलनिर प्रवेश गर्ने ठाउँनिर चाहिँ अति राम्रो यो पातले नै पातलेको रुख रहेको छ भने यहाँनिर अनि सो यहाँनिर चाहिँ पातलेको रुखबाट चाहिँ अति मजाले पानीको बुन्द पलाएर चाहिँ पानीको धारा पनि यसरी निर्माण गरेको पनि हामीले देख्न सकिने रहेछ। आजको साकेला नाच हुने ठाउँ र स्थान चाहिँ यही रहेको छ। हामी चाहिँ लगभग आइपुगिसकेका छौँ साथीहरू। यही पारिपट्टि रहेको छ भने प्रवेश गर्ने ठाउँ चाहिँ यहाँदेखि रहेको छ। सिटी नै सिटी भएर चाहिँ हामी माथिसम्म पुग्न सकिने रहेछ। छेउमा चाहिँ केही मन्दिर रहेछ भने हामीले नेपालको झन्डा फरफराइरहेको र हाम्रो किराँत जातिको संस्कार संस्कृति अनुसारको झन्डा पनि फरफराएको हामीले देख्न सकिने रहेछ। यहाँनिर चाहिँ धारा रहेको छ, यहाँबाट चाहिँ धारा रहेको छ। माथिसम्म यो साकेला नाच्ने स्थान र ठाउँसम्म चाहिँ पुग्ने बाटो रहेको छ। सो यहाँ पारिको महलहरू र यहाँको दृश्यहरू चाहिँ यस्तै रहेको छ। यहाँनिर चाहिँ जस हाम्रो राई जातिको संस्कार।
संस्कृति अनुसारको साकेला नाच्ने ठाउँमा चाहिँ यहाँनिर चाहिँ चिन्डोको आकृति पनि अति मजाले निर्माण गरिएको रहेछ। सो हामी छेउमै गएर पनि यो दृश्यलाई अवलोकन गर्नेछौँ। केही आइरहेको पनि देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँनिर प्रवेश गरेर नै यहाँको केही दृश्यहरू क्यामेरामा कैद गर्दै हजुरलाई ल्याउँदै र अवलोकन गर्दै चाहिँ आज हामी यो भिडियो प्रस्तुत गर्नेछौँ। यो रोडबाट आएर चाहिँ म अब यो यहाँनिर साकेला नाच हुने ठाउँतर्फ चाहिँ गइरहेको छु। यो सिटिकै सिटीको बाटोहरू चाहिँ केही माथि चढिरहेको छु। यस्तैहरू चाहिँ। सो यहाँको माहौलहरू पनि हेर्नु र हजुरहरूसम्म नै ल्याउँ भन्ने उद्देश्यको साथ र सोच विचारका साथ चाहिँ म लागिरहेको छु साथीहरू। साकेला नाच चाहिँ अब सुरु हुन गइरहेको छ साथीहरू होइन। यहाँ चाहिँ यो चिन्डोको आकृति चाहिँ भर्खर यही साल निर्माण गरिएको रहेछ। यहाँ चाहिँ यसको चाहिँ निर्माण गरेर चाहिँ उद्घाटन गर्दै गरेको यहाँनिर फुलमालाहरू चलाउँदै यहाँ चाहिँ उद्घाटन समारोह पनि आज रहेको रहेछ। यहाँ चाहिँ केही उद्घाटन गरिराख्नु भएको छ। यहाँ चाहिँ किराँत राई संस्कार संस्कृति अनुसारको कल्चर अनुसारको झन्डा र नेपालको झन्डा पनि फरफराइरहेको हामीले देख्न सकिन्छ। छेउपट्टि चाहिँ केही मन्दिर रहेको छ र माथि केही जमघटहरू पनि यहाँको भिडभाडहरू पनि केही बढिरहेको पनि हामीले देख्न सकिन्छ, बढिरहेको छ। सो राई ड्रेसहरू पनि आज यता मजाले बसिराख्नु भएको छ। सिक्तामा चाहिँ अब केही चण्डी नाच सुरु हुन गइरहेको छ। ल साथीहरू, चण्डी नाच सुरु भइसकेको छ, साकेला नाच चाहिँ सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ है। यो अगाडि नाच्ने ढाका टोपी कपडा सुरुवाल लाएर नाच्ने चाहिँ यसले यहाँ रहेको छ।
नजिकै।
यहाँ चाहिँ सिक्ने टोलीहरू रहेको छ, अलिक अगाडि रहेको पनि हामीले देख्न सकिन्छ।
राति कहाँ नचाउँछ?
भन्छ कि
व्यस्त छ।
आजको यो भोजपुरको बोखिममा भइरहेको साकेला नाच चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुरहरू सामूमा यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्दै र ल्याउँदै चाहिँ उपस्थित हुनेछु।